पनि हो र यो असार 15 को महत्त्व र धानको महत्त्व, यो धान चाहिँ कहाँ कहाँ खेती हुन्छ र धानको के अर्थ छ, चामलको के अर्थ छ, किन हामीले धान लगाउने, यो कुरा विस्तृतमा प्रकाश पारिदिनुहोस् त।
यस्तो छ सर, आज देशभरि धान दिवस मनाइरहेछ। असार 15 अथवा दही चुरा खाने दिन पनि यसलाई भनेर चिनिन्छ। त्यसैले यो चाहिँ एउटा हाम्रो मुख्य अन्नबालीको रूपमा चाहिँ यो धान, गेहूँ, मकै यिनीहरू आउँछ भने त्यही अनुरूप यो धान खेतीको, त्यसैले यसमा सरकारले, सम्बन्धित निकायले पनि यसको लागि।
हरू पनि बनाइएको छ है, हेर्न सक्नुहुन्छ। त्यहाँ दामी दामी छ, सामानहरू पनि यसरी टाँसिएको छ बनाएर। यतातिर पनि छ है।
आज आएको छु म रामेछाप बाउ प्राविधिक शिक्षालयमा र आज रहेको छ असार 15 यानि कि दही चिउरा खाने दिन अर्थात् धान रोप्ने दिन। यो रहेको छ कलेज बाहिरको भ्यू।
चाहिँ हाम्रो त्यहाँनिर अगाडि चाहिँ होस्टेल पनि रहेको छ है, गर्ल्स होस्टेल रहेको छ भने बोइज होस्टेल चाहिँ हामी पढ्दाखेरि चाहिँ तल थियो, तर अहिले चाहिँ छ छैन त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन होइन। अनि म पढेको कलेज होइन, अनि त्यसपछि आज फेरि आएँ होइन, रमाइलो लाग्यो, खुसी लाग्यो, सबैजना चिनेका सर म्यामहरू होइन, सबैजना यसो भेटघाट पनि भयो, कुराकानी पनि भयो, अनि रमाइलो भयो भनौँ न।
यो चाहिँ रहेको छ कलेजभित्रको भ्यू, देख्न सक्नुहुन्छ।
र असार 15 को सबैजनालाई शुभकामना मनैदेखि। अनि सबैजनाले धान रोप्नु होला, किनकि हाम्रो देश कृषि प्रधान देश हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि राम्रोसँग चाहिँ असार 15 मनाउनु होला र दही चिउरा खानु होला होइन। अनि स्वस्थ रहनु होला, मस्त रहनु होला र युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र साथ सपोर्ट भन्ने चाहिँ कुरा गरिराख्नुपर्छ। यहाँ रहेको छ कलेज, यहाँ रहेको छ क्यान्टिन, देख्न सक्नुहुन्छ है, यो रहेको छ क्यान्टिन है। म तपाईँहरूलाई चाहिँ पछाडि क्यामेराबाट देखाउन चाहन्छु है त। गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ठ्याक्क होइन, ऊ थियो के अरे गार्ड रुम थियो भने होइन, यहाँनिर चाहिँ अहिले चाहिँ उतापट्टि बनिएको छ। यस्तो संरचनाहरू पनि बनाइएको छ है, हेर्न सक्नुहुन्छ। ठ्याक्क हलो र जुवा आनन्दले है, चट्ट कृषि होइन यसरी टाँसिएको छ, देख्न सक्नुहुन्छ है। ट्याक्क लगाएर दामी दामी छ, सामानहरू पनि यसरी टाँसिएको छ बनाएर।
राष्ट्रिय धान दिवस पनि हो र यो असार 15 को महत्त्व र धानको महत्त्व, यो धान चाहिँ कहाँ कहाँ खेती हुन्छ र धानको के अर्थ छ, चामलको के अर्थ छ, किन हामीले धान लगाउने, यो कुरा विस्तृतमा प्रकाश पारिदिनुहोस् त।
यस्तो छ सर, आज देशभरि धान दिवस मनाइरहेछ। असार 15 अथवा दही चुरा खाने दिन पनि यसलाई भनेर चिनिन्छ। त्यसैले यो चाहिँ एउटा हाम्रो मुख्य अन्नबालीको रूपमा चाहिँ यो धान, गेहूँ, मकै यिनीहरू आउँछ भने त्यही अनुरूप यो धान खेतीको आज धान दिवस मनाइरहेछौँ हामी। यसमा चाहिँ यसको एकदमै महत्त्व छ। हाम्रो दैनिक खानामा हरेक कुरामा यो युज हुने चिज हो। पूजापाठदेखि लिएर एकदम अन्य कुराहरूमा पनि यसको धेरै महत्त्व भएको हुनाले यो चाहिँ हामीले खास गरिकन यो हाम्रो देशमा चाहिँ पर्याप्त रूपमा धानको चाहिँ उत्पादन भएको छैन जस्तो फिल भएछ। किनभने हाम्रो मुख्य अन्नबालीको रूपमा धान लिइन्छ, तर धान हामीले अरू देशबाट निर्यात गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले यसमा सरकारले, सम्बन्धित निकायले पनि यसको लागि विशेष पहलहरू गर्नुपर्ने देखिन्छ। र यसको लागि अब के जस्तै खाद्यहरू अथवा बिउ बिजनहरू उच्च क्वालिटीकोहरू त्यस्ता कुराहरू कृषकलाई त्यसमा चाहिँ जोड्नुपर्छ। र यसको चाहिँ विदेश जाने जुन एउटा लहर युवाहरूमा छ नि, त्यसलाई चाहिँ रोकेर कृषि प्रधान देश हो, यसलाई चाहिँ कृषिमा चाहिँ जोड्नु पर्यो जस्तो लाग्छ सर।
अब आज जस्तो यो रामेछाप बहुप्राविधिक शिक्षालयले यो धान दिवस मनाएर धान रोपाइँ कार्यक्रम गर्यो। यो शिक्षालयले किन धान रोपाइँलाई जोड गरेको हो?
किन जोड गरेछौँ भने यो खास गरिकन यो हाम्रो शिक्षालय कृषि शिक्षालय हो। यसमा कृषि, एनिमल र भेटनरी दुईटा कार्यक्रम चलिरहेछ। त्यसैले कृषिसँग जोडिएका संस्थाहरू यसमा छौँ, हामी आबद्ध भएर यो कार्यक्रम गर्न लागेको छौँ र कृषिमा जोडिएको संस्थाहरूले यो धान दिवस मनाएर एक किसिमको राम्रो एउटा मेसेज दिन चाहन्छौँ।
अब धान खेती विस्तार गर्नुपर्ने अवस्था छ, तर त्यस्तो भइरहेको छैन, किन होला?
अब त्यसको लागि त अब त्यही हो सर। अब यो मेन अब अहिले हेर्नुहोस् खडेरी परेको समयमा बर्खा हुँदैन, पानी पर्दैन र त्यसको लागि सिँचाइ पनि पर्याप्त रूपमा गर्न सकेको छैन सरकारले, होइन? त्यसको लागि सिँचाइ लगायत खाद्यहरू, बिउहरू सबै कुरा गर्यो भने यसमा राम्रो चाहिँ उत्पादन लिन सकिन्छ।
रामेछाप बहुप्राविधिक शिक्षालयले धान खेतीलाई आगामी दिनमा विस्तार गर्न के त्यस्तो लक्ष्य राखेको छ सर?
अब यसमा हामीले पढाइ सँगसँगै हामीले उत्पादन पनि जोडेको छौँ। विद्यार्थीहरूको अर्न लर्न पे भन्ने हाम्रो नारा हो। त्यही अन्तर्गत हामीले चाहिँ धान खेती अथवा विभिन्न बेमौसमी तरकारी पनि उत्पादन गर्छौँ। त्यही अन्तर्गत अहिले चाहिँ हामी धान खेती पनि हामी गरिरहेछौँ।
अब शिक्षालयमा त कृषि विषय पढाइ हुने नै भयो, त्यसको साथसाथै पशु विज्ञान पनि यहाँले पढाउनुहुन्छ।
हजुर हजुर हजुर।
यो कृषि र पशु क्षेत्रको विकास, विशेष गरी हामी खाद्य बाली खाद्यान्नलाई चाहिँ बढुवा दिनको लागि एउटा रणनीतिक काम नेपाल सरकारले गर्नुपर्ने छ, होइन? अब तपाईँहरू जस्तो शैक्षिक संस्थाले चाहिँ के कस्तो रणनीति बनाउनु भएको छ?
अब मेन चाहिने मान्छेको लागि मेन जीवन धान्नलाई घाँस बास आवासको मुख्य हो। त्यसैले त्यसमा चाहिँ सबैले ध्यान दिनै पर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले कृषिको विशेष महत्त्व छ र कृषिमा लाग्नुपर्छ। त्यही तरिकाले भेटनरीको पनि छ। भेटनरीमा पनि गाईबस्तुहरूको विभिन्न रोगहरू सम्बन्धीदेखि लिएर हरेक कुराहरूको यहाँ ज्ञान दिइन्छ र त्यही अनुसार हामी गर्दै आइरहेका छौँ।
अब कृषि प्रधान देश नेपाल त हो, तर पनि अब धान चामल ल्याउनु पर्ने यस्तो चाहिँ एउटा बाध्यता छ, यसलाई कसरी अन्त्य गर्ने होला?
हजुर, हो, धान हो, त्यही त सर, धान चामल विदेशबाट ल्याउने र निर्यात गर्ने अवस्था देखिएको छ। यसलाई चाहिँ रोक्नलाई त अब हामीले माथिल्लो निकायबाट यसलाई चाहिँ कसरी एउटा नीति बनाएर सरकारले केही योजना ल्याएर युवाहरूलाई यसमा जबसम्म प्रोत्साहन गर्न सकिँदैन तबसम्म यसलाई चाहिँ राम्रोसँग लग्न सक्दैन जस्तो अनुभव भइरहेछ र विद्यार्थीहरूलाई शिक्षामा पनि त्यही हिसाबले विशेष एउटा यसलाई चाहिँ कसरी बढावा दिन सकिन्छ त्यस्ता किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ।
अब कुराकानीको अन्तमा नेपालमा धान खेतीको सम्भावना ठुलो छैन, रोजगारी पनि सिर्जना हुन सक्छ धानबाट।
हजुर हजुर, एकदम एकदम, यो त एकदमै हामीले विदेश निर्यात गर्न पाइयो भने त्यो एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हस्, thank you very much, thank you.
धन्यवाद सर, धन्यवाद।
गएर फुत्ता माथि फाल्नु। अलि हल्ला चाहियो।
रमाइलो यतातिर पनि छ है।
भाउजूलाई छिटो छिटो कुटिहाल्छु नि, अनि बरु बुहारीलाई छिटै छिटै भनिदिनु अरे।
खै त हल्ला सल्ला छैन, अनि यसो खै त रमाइलो गरेको अन्त त हो, अनि पो रमाइलो हुन्छ।
गीत गाउनु पर्यो हजुर। रोपेर मुरी उब्जाउने बेला हो यो है।
बोल्दिनौ लरकी अन्तै माया लागेको छ र कि घरमनी पाकेको स्कुल तुया पारा म बाहिर निस्कुला।
बिउ छ होला उता ल्याउनु त यता।
सानो साना सिँचाइका कुराहरू
यहाँ भिडियो साहबले छिन्नु सक्नु भएन, नसकेपछि उहाँ जलेश्वर।
संयुक्त आयोजनामा सञ्चालन हुन गइरहेको यस 23औँ।
हामीले चाहिँ यहाँनिर सकिसकेका छौँ कार्यक्रमहरू होइन। म चाहिँ अब घर फर्किन लागेको भन्नु पर्यो र सबै कुराहरू राम्रै भयो। असार 15 सबैजनालाई असार 15 को शुभकामना भन्न चाहन्छु र सबैजनाले को कोले धान रोप्नु भयो भएन होइन। अब हाम्रो कृषि प्रधान देश जस्तो ठाउँमा होइन हामीले चाहिँ अब कृषिलाई चाहिँ अलि अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। म पनि यही कलेजमा पढेको हो है, त्यो कुराहरू जानकारी गराउन चाहन्छु। र योभन्दा 4-5 वर्ष अगाडि चाहिँ मैले यही कलेज पढेर छोडेको थिएँ है, छोडेको भन्दा पनि पढिसकेको थिएँ।